मैले लेख लेखेको थिएँ, नेपालले लुम्बिनी देखेर पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर धाम र हिमाल देखेर मैले भनेको थिएँ कि 1 करोड नेपालले टुरिस्ट भित्राउन सक्छ, कुनै ठुलो कुरो होइन। 1 करोड 40 वर्ष पहिलाको कुरा म भन्छु, अहिले त त्यो सम्भावना 1 करोडभन्दा बढ्छ होइन। प्रयास गऱ्यो भने मैले लेख के लेखेँ, 10 वर्ष हामीले राम्रोसँग टुरिज्मलाई प्रमोट गऱ्यो भने 1 करोड टुरिस्ट नेपाल आउन सक्छ 10 वर्षभित्र।
10 वर्षभित्रै।
एउटा टुरिस्टले थाहा छ इन्डाइरेक्टली 9 जनालाई चाहिँ जो रोजगारी दिन्छ होइन, इन्डाइरेक्टली। अब 1 करोड टुरिस्ट आयो भने एकजना नेपालीले पनि खाडी देशमा गएर मजदुरी गर्नु पर्दैन, नेपालमै उसको जीविका चल्न सक्छ। र 1 करोड टुरिस्ट ल्याउनु एकदम सजिलो छ। नेपालको आकर्षण यस्तो छ, हिमालको आकर्षण यस्तो छ, लुम्बिनीमा सबै बुद्धिस्ट आउन चाहन्छन्, हिमालमा सबै एडभेन्चरस आउन चाहन्छन्, मुक्तिनाथ, पशुपतिनाथ, जनकपुर धाम सबै हिन्दू आउन चाहन्छन् होइन। अब हामीले यो सम्भावनाको ढोका खोल्यौँ भने एउटा नेपालीलाई पनि पेट पाल्नलाई खाडी देशमा गएर मजदुरा जस्तो जुन काम गर्नु परिरहेको, परिवारबाट छुटेर, श्रीमतीसँग छुटेर, आमा बाउसँग छुटेर, र प्रत्येक दिन 2000 व्यक्ति जान्छन् र प्रत्येक दिन 4वटा लास एभरेजमा नेपालीहरूको काठको बक्सामा आइरहेछ, एभरेजमा 4वटा लास प्रत्येक। यो दुःखद अध्याय हो भने विदेशमा मर्छन्, आमा बाबुभन्दा टाढा सेवा गर्न पाउँदैनन् आमा बाबु। त्यो यो बडो दुःखद स्थिति हो। यसको अन्त हुन सक्छ, यो इन्क्युरेबल डिजिज होइन।
झन्डै मैले यो 10 वर्षको एउटा तथ्याङ्क पनि हेरेको थिएँ। 10 वर्षको अन्तरालमा 13,000 नेपालीको शव विभिन्न देशबाट नेपाल आइपुगेको रहेछ।
के छ एभरेजमा 120 शव चाहिँ प्रत्येक महिना, त्यो कहिलेकाहीँ 150 हुन्छ, कहिले 160 हुन्छ, प्रत्येक महिना आइराखेको छ। काठको बक्सामा कमाउन गएका व्यक्ति लास भएर आइराखेको छ। यो जसको छोराछोरी मर्छन् उसको लागि कति दुःखद चिज हो, बुझ्नुहोस् न, कति दुःखद चिज हो। र युवा व्यक्तिहरू बेसिक रोजगारी, राम्रो रोजगारी, जस्तो अमेरिकामा गएर मान्छेले इन्जिनियर डक्टर भएर कमाइराखेको छ त ठिक छ होइन। विदेशमा गएर पनि इज्जत साथ उसले जीवन बिताउनु पर्यो भने म त्यसको विरोध छैन मलाई, किनभने देश विदेशको हाम्रो आँखामा रजनीशजीले भेदै मिटाइदिनु भएको छ, कुन देश भन्ने कुन विदेश भन्ने होइन। हामी सबै विदेशी हौँ, सधैँ बस्न आएको थोरै हौँ होइन, यहाँ पनि हामी विदेशी नै हौँ, कहीँबाट माथिबाट आएका हौँ, फेरि माथि जान्छौँ।
प्रकृति अस्तित्व त कतै सिमाना छैन।
त्यो तर अनरेबल पोजिसनमा यदि कोही नेपालबाट जान्छ, अस्ट्रेलिया जान्छन्, क्यानाडा जान्छन् भने त्यसको म विरोधी होइन। तर खाडी देशमा तपाईँ गएर हेर्नुभयो भने, म त घुमेको छु, एउटा एउटा कोठामा कोचिएर 15-15 जना सुत्छन् र बिस्तारा 6वटा 7वटा मात्रै पालो पालो सुत्नुपर्छ। त्यो देख्दैनन् यहाँका व्यक्तिहरूले, देख्दैनन् कि नाइट सिफ्टमा काम गर्ने व्यक्ति छन्, तिनीहरू दिनमा सुत्छन् त्यही बिस्तरामा, डे सिफ्टमा गर्ने काम व्यक्ति छन् तिनी राति त्यही बिस्तर। किन कोठा एउटा छ, बिस्तरा 10जना छ, सुत्ने मान्छे 20जना छ। यो दृश्य पनि मैले देखाएको छु खाडी देशमा, जुन नेपालबाट जुन मान्छेहरू गइरहेका छ या जो मलेसिया गइरहेका छन् होइन, जो एसियन कन्ट्रीमा गइरहेका छन्, उनीहरूको अधिकांशको स्थिति बडो दर्दनायक छ। परिवारबाट छुट्नु होइन, गाउँहरू खाली भइसक्यो, युवा शक्ति नै यो देशमा भेटिँदैन। यो कस्तो दुःखद हो, यो सबको अन्त हुन सक्छ अलिकति बुद्धि पुऱ्यायो भने। म त भन्छु खालि एउटा विधा टुरिज्मलाई मात्रै गभर्मेन्टले प्रायोरिटी दिएर इमान्दारी साथ टुरिस्टको काम गर्यो भने 10 वर्षमा, मलाई जिम्मा दिनुहोस् न, 10 वर्षमा 1 करोड टुरिस्ट नेपालभित्र हुन्छ। र यो डाटा नै छ वर्ल्डमा, एकजना टुरिस्ट भित्रियो भने उसले 9जनालाई चाहिँ रोजगार दिन्छ इन्डाइरेक्टली।
तान्न सक्छ।
जबसम्म ऊ नेपाल बस्छ 9जनाले उसले इन्डाइरेक्टली रोजगार दिन्छ भने 1 करोड टुरिस्ट अगर एक जुन महिनामा नेपाल बस्छ उसले 1 करोड त एकैचोटि बस्दैन, वर्षभरि छुटेर बस्छ, 1 लाख बस्छन् भने उसले 9 लाखलाई रोजगार दिइराखेको हुन्छ।